राधा सर्वेश्वर भगवान को, भागवत भगवान को। अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः। भक्ति ज्ञान वैराग्यको कथालाई हामीले श्रवण गर्दैछौँ। ज्ञान र वैराग्यको उद्धार गर्नको निमित्त भक्ति महारानी अत्यन्त चिन्तित बनेको अवस्था। ज्ञान र वैराग्यलाई जागृत बनाउनको लागि, चेतना जागृत बनाइदिनको लागि भक्ति महारानीले धेरै कष्ट सहिन्। देवर्षि नारदसित धेरै याचना गरिन्। देवर्षि नारदको दिव्य सत्सङ्गको प्रभावले ज्ञान र वैराग्य जागृत बनेर भगवानका दिव्य नाम सङ्कीर्तनहरू जप्दै नाच्न थालेको प्रसङ्ग हामीले हिजोका दिनमा सुन्यौँ। जब भक्ति महारानीले ज्ञान र वैराग्यको उद्धार भएको देखिन्, अत्यन्त खुसी बनिन् अरे, हर्षित बनिन् र भगवान श्री नारायण स्वयं ती चार ऋषिश्वरहरूको कथालाई सुन्नको निमित्त त्यो आनन्द नाम गरेको तटमा आएको हुनाले भक्ति महारानीले बिन्ती गर्नुहुन्छ, हे भगवान, अब ज्ञान र वैराग्यको उद्धार भएको छ, जागृत बनेका छन्, चेतनशील बनेका छन्। हे प्रभु, अब मेरो स्थान कहाँ छ त, म कहाँ गएर बसौँ भनेर सोध्नुभयो भक्ति महारानीले। भगवान नारायण भन्नुहुन्छ, हे भक्ति, मेरा भक्तहरूको हृदयमा गएर तिमीले बास बस्नु। भक्तहरूको हृदयमा रहेर तिमीले बास गर्यौ भने ती भक्तहरूले मलाई भुल्ने छैनन्। अवश्य पनि ती भक्तहरूको अन्तस्करणबाट नारायणको नाम आउनेछ, प्रस्फुटित हुनेछ र ती जीवात्माहरूले आफ्नो जीवनलाई धन्य धन्य बनाउनेछन्। हे भक्ति महारानी, अब तिमी सरासर गएर मेरा भक्तहरूको हृदयमा बस्नु भनेर उपदेश दिनुभयो र भक्ति महारानी सरासर भगवानका दिव्य भक्तहरूको हृदयमा गएर विराजमान हुनुभयो। बोल भक्ति महारानीको। नैमिषारण्य नाम गरेको परम पवित्रम भूमिमा सुत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई अग्रपङ्क्तिमा राख्नु भएको छ। सबै सबै कलियुगीन मानवलाई सुशिक्षित गराउने उद्देश्यले ज्ञान र वैराग्यलाई साक्षी राखेर हामीलाई सम्झाउँदै हुनुहुन्छ, सुशिक्षित गराउँदै हुनुहुन्छ। जीवात्माले जीवनमा आध्यात्मिकताभन्दा अरू ठुलो कुरा छैन। ज्ञान र वैराग्यलाई पनि त्यही आध्यात्मिकताले जागृत बनाइदियो भने जीवनमा, भौतिक जीवनमा रुलमलिएका यावत प्रकारका जीवात्माहरूलाई जागृत बनाउनको लागि आध्यात्मिकताको नै खाँचो छ, ईश्वरीय तत्त्वको खाँचो छ। ईश्वरीय नामले मात्रै त्यो जीवात्मालाई मुक्ति दिन सक्छ। कृष्ण इति मङ्गलम नाम यस्य वाचि प्रवर्धने, जसले मङ्गल प्रदान गर्छ। मङ्गल प्रदान गर्ने भगवानको दिव्य नाम भएको हुनाले त्यही नामको पुकार गर्दै जीवात्माले अगाडि बढ्दै गयो भने आज जसरी ज्ञान र वैराग्यको मुक्ति भएको छ, त्यस्तै प्रकारले हर कलियुगीन मानवको मुक्ति हुन्छ, मोक्ष हुन्छ। ती जीवात्माले जीवनमा कहिल्यै पनि दुःख भोग्नु पर्दैन, कष्ट भोग्नु पर्दैन, यातना सहेर धराधाममा रहनु पर्दैन, जीवन सरल बनेर अगाडि बढ्छ। तत्कारणले भगवान सम्झाउनुहुन्छ, हे कलियुगीन प्राणी, तिमी आध्यात्मिकतामा जागृत बन। भौतिकताले हामीलाई शान्ति दिँदैन, भौतिक नाश हुने तत्त्व हो। हामीलाई बाल्य अवस्था प्राप्त भयो, नाश भएर गयो। यौवन अवस्था प्राप्त भयो, त्यो पनि रहेन। आज वृद्धत्व प्राप्त भएको छ, त्यो वृद्धत्व पनि हामीमा रहँदैन, किनकि भौतिक अवस्था भनेको त्यो जीर्ण बन्ने अवस्था हो, नाश हुने अवस्था हो। भौतिक सम्पत्ति अरब कमाऊ, जलथल नभ सब टम्म जमाऊ, यसमा तिम्रो उन्नति छैन, यो सब सपनाको हो छैन। यो भौतिकता भनेको नाश हुने तत्त्व हो। आज हामी देख्दैछौँ, भोलि नाश भएर जान्छ। यही भौतिकतामा तिमी अल्मलिँदै गयौ भने भौतिक जगतमा रमाउँदै गयो भने, आध्यात्मिकतालाई तिरस्कार गर्दै गयो, ईश्वरलाई तिमीले मानेनौ भने, वेद विहित कर्म गर्न पुग्यौ भने जीवात्माले शान्ति पाउन सक्दैन, इहलोकमा पनि शान्ति पाउँदैन र मृत्यु पश्चात पनि उसले उत्तम गति प्राप्त गर्न सक्दैन। त्यही भएर भौतिकतामा जीवात्मा धेरै नदगड्नु, जति आवश्यक छ त्यतिमा नै सन्तुष्ट बन्नु। आवश्यकताभन्दा बढीको खोजी गर्यो भने त्यो जीवले दुःख पाउँछ। आज हामी आवश्यकताभन्दा बढी खोज्दैछौँ। जीवनमा खुसी ल्याउनको लागि अनेक भौतिकतालाई स्वीकार गर्दैछौँ। हामीमा कमी केहीको नि छैन। आज कमी छ त जे भन्यो त्यही आउँछ हाम्रो घरमा। कुनै प्रकारको कमी छैन जीवात्मालाई, तथापि त्यो जीवात्मा खुसी छैन अरे। हामीलाई कुनै प्रकारको कमी छैन, धन सम्पत्ति वैभवको हामीलाई कमी छैन, तथापि हाम्रो जीवनमा एउटा शान्तिको कमी छ, आनन्दको कमी छ। त्यो आनन्दलाई प्राप्त गर्नको लागि यही कृष्णको नाम पुकार गर्नुपर्छ, यही भगवानका दिव्य वाणीहरूलाई मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। श्रवण गरेर मात्रै हामीले हुँदैन, आफ्नो जीवनमा उतार्नु पर्यो। जीवनमा नउतारेसम्म हामीले शान्ति पाउनेवाला छैनौँ। परिवर्तित हुनु पर्यो कि। यस्ता पुराणहरू धेरै सुन्यौँ होला, हैन? कति सुन्यौँ कति जीवनमा। हर समाजमा यज्ञ हुन्छ, अनुष्ठान हुन्छ, दिव्य दिव्य पुराणहरूको आयोजना हुन्छ। खोइ त आजसम्म कुन मान्छे परिवर्तन भएको छ त? परिवर्तन भएको छौँ त हामी? जीवात्मा परिवर्तन हुन सिक्नु पर्यो, उत्कट इच्छा हामीमा हुनु पर्यो। ईश्वरीय तत्त्वलाई प्राप्त गर्नको लागि परिवर्तित रूप लिएर जगतमा हामी रमाउन सक्यौँ भने बल्ल त्यो जीवात्माले शान्तिको अनुभूति गर्न पाउँछ, नभए त्यो जीवले कहिल्यै पनि शान्ति भोग्न पाउँदैन। किनकि हामी भौतिकतामा धेरै रमाउन पुगेका छौँ। एउटा हात्ती मरेर नदीले बगाउँदै ल्याएछ कि, नदीले बगाउँदै बगाउँदै ल्याएको हात्तीमाथि एउटा कागको दृष्टि परेछ है। कागले हात्तीलाई देख्यो अनि आएर त्यही नदीको बिचमा त्यो हात्तीको शवमाथि उफ्रिँदो रहेछ। उसलाई भोक लाग्यो भने त्यही शव लुछेर खाँदो रहेछ, प्यास लाग्यो भने नदीमा जल बगिरहेको छ त्यहीँबाट पानी पिउँदो रहेछ। अब उसलाई के चाहियो र? आनन्द प्राप्त गरिहाल्यो नि। भोजन त्यहीँ छ, प्यास मेटाउनको लागि जल त्यहीँ छ। उसलाई कुनै प्रकारको चिन्ता भएन, ऊ अत्यन्त खुसी भयो, अत्यन्त हर्षले उन्माद भएर ऊ उफ्रिन थाल्यो। चारै दिशातिर दौडिन्छ आफ्नो पखेटाहरू फिजाएर, फेरि आएर त्यहीँ बस्छ। भोक लागे भोजन छ, प्यास लागे पानी छ। तर त्यो कागलाई कहिल्यै पनि ज्ञान भएन कि त्यो नदी एक दिन महासागरमा गएर विलीन बन्छ। नदीले आफ्नो गन्तव्यलाई छोडेन, ऊ अगाडि बढ्दै गयो बढ्दै गयो, एक दिन ऊ महासागरमा गएर सम्मिलित बन्यो। अब महासागरमा पुगिसकेपछि त्यो काग बिचरो कहाँ बस्ने? हात्ती त कहाँ पुग्यो कहाँ पुग्यो। बस्नको लागि चारै दिशातिर दौडिन्छ तर बस्ने ठाउँ उसले पाउँदैन। भोकले व्याकुल बनेको छ, तृषा लागेको छ, समुद्रमा जल त छ तर नुनिलो पिउन सक्दैन। पूर्वतर्फ जान्छ, पश्चिम उत्तर दक्षिण चारै दिशातर्फ जाँदा पनि उसले योग्य बस्ने ठाउँ पाउँदैन। अन्ततगत्वा त्यो काग जीवनदेखि हार मान्छ अनि त्यही समुद्रमा खस्छ, त्यहीँबाट एउटा गोहीले आफ्नो आहार बनाइदिन्छ। आज हामी त्यस्तै बनिरहेछौँ, त्यही काग जस्तै बनेर जीवनमा हिँडिरहेछौँ। भवरूपी सागरमा हामी दौडिरहेका छौँ, यो पनि मेरो त्यो पनि मेरो, है, म खाउँ मै लाउँ आदि आदि गरिएका विविध विषयरूपी बन्धनमा हामी बाँधिएका छौँ। पार नलाग्ने सागरमा हामी दौडिरहेका छौँ तर मुक्ति हुने साधनको हामी खोजिरहेका छैनौँ। क्षणिक सुखको लागि, छोटो सुखको लागि आफ्नो पवित्रतम देहलाई हामीले परित्यक्त गरिदिएका छौँ भौतिकतामा धेरै लागेर। त्यो भौतिकताले हामीलाई नष्ट गरिदिन्छ, दीर्घ शान्ति हामीलाई दिँदैन, हामीलाई थाहा छ। र पनि हामी यो आध्यात्मिकतालाई स्वीकार गर्नतर्फ हामी कन्जुस गर्छौँ। दिनमा एक माला भगवानको दिव्य नाम जप गर्न हामीलाई कठिनाइ छ, समय छैन।
कामना हामी सबैको छ, मुक्ति हुन पाए हुन्थ्यो, मोक्ष हुन पाए हुन्थ्यो, जीवनमा कहिले दुःखको भागी बन्न नपाए हुन्थ्यो, हामी सबैको इच्छा हो, आकांक्षा हो। तर तत्त्वको खोजी गर्ने चाहना हामीमा छैन। त्यो तत्त्वको खोजी जबसम्म हामी गर्दैनौँ, जबसम्म आध्यात्मिकतामा हामी जागृत भएर अगाडि बढ्दैनौँ, तबसम्म त्यो जीवात्माले यस्तै प्रकारको दुःख भोगिरहनुपर्छ है। आध्यात्मिकतालाई बोध गराउन नसकेसम्म हामीले शान्ति पाउनेवाला छैनौँ। ज्ञान र वैराग्यको उद्धारको निमित्त धेरै प्रयत्न भयो। आध्यात्मिकताको खोजी नभएसम्म, आध्यात्मिकता प्राप्ति नभएसम्म, देवर्षि नारदको दिव्य सङ्गत प्राप्त नगरेसम्म, चार ऋषिश्वरहरूको दिव्य सङ्गत नभएसम्म त्यो ज्ञान र वैराग्यको उद्धार भएन। जब सत्पुरुषहरूको समागम हुन पुग्यो, बल्ल चार ऋषिश्वरहरूले वाचन गरेका दिव्य सत्सङ्गबाट त्यो ज्ञान र वैराग्यको उद्धार भयो। आज सबै ऋषिहरू आएका छन्। भगवान नारायण स्वयं त्यहाँ आउनुभएको छ। भगवानका दिव्य नामहरूको पुकार गर्दै, विविध प्रकारका बाजाहरू बजाउँदै, शङ्खध्वनि लगाउँदै, जय जयकारको शब्द उच्चारण गर्दै त्यहाँ आएर नाच्न थाल्नुभयो। भक्ति ज्ञान वैराग्य सबै नाच्न थाले र ज्ञान र वैराग्यको यसरी मुक्ति भयो। जुन ग्रन्थको प्रभावले, जुन पुराणको प्रभावले आज त्यही पुराण हामी यहाँ लगाइरहेका छौँ। आज पाँचौँ दिन व्यतीत भइसक्यो। जीवन सफल बनाउनको लागि, जन्म जन्मान्तरमा गरिएका सञ्चित पापहरूलाई प्रक्षालन गराउनको लागि हामी भागवतको नजिकमा छौँ, मण्डपको नजिकमा छौँ, भगवानका दिव्य विग्रहहरूको सन्निकटमा छौँ। उनै भगवानप्रति हामी याचना गरिरहेका छौँ ताकि जीवन सफल बनोस्, मृत्यु पश्चातको लोक पनि राम्रो बनोस्। यही हो हाम्रो याचना। भगवानका दिव्य नामहरूको पुकार गर्दै अगाडि बढ्यौँ भने यही ज्ञान र वैराग्यसरी हाम्रो पनि मुक्ति हुन्छ। यति मात्रै होइन, भागवतले यति मात्रै मुक्ति गर्दैन। यहाँ परमानन्द चिन्ह मूर्ति र मधुरो मुरलीधर आविवेश सबैतानाम हृदयान्यमलानि परम आनन्द प्रदान गर्छ अरे भागवतले। धेरै पाप र कर्मलाई प्रक्षालन गरिदिन्छ। के के विशुद्धन्तु वदन्ति मह्यम, जीवनमा गरेका यावत प्रकारका कलुषित भावहरूलाई यसले नाश गरिदिन्छ, प्रक्षालन गरिदिन्छ। मानव देह प्राप्त गरेर केवल पापमा मात्रै भुलिरहेको छ भने ती सबै पापहरू यो ग्रन्थले मेटाइदिन्छ। कुन प्रकारले पापहरू नष्ट हुन्छ त भने साप्ताहिक विधानले भागवतको श्रवण यदि गर्छौँ भने त्यो